पार्टीको अध्यक्षको हैसियतले यति संविधानले पुग्दैन, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिमको निम्ति थप अधिकार आवश्यक छ भनेर संविधान सभामा नै रिजर्भेसन राख्ने पार्टी र त्यसको नेतृत्व पनि मैले गरेको हो भन्ने कुरा तपाईहरुले हेक्का राखिदिनु पर्दछ। तपाईहरुले हेक्का राखिदिनु पर्दछ। तपाईहरुले यो हेक्का राख्नु भएन भने त्यो सत्य हुँदैन, त्यो सत्य हुँदैन, त्यो असत्य हुन्छ र असत्यको जित हुँदैन। सत्य के हो भने हामी अझै अगाडि जानु छ। हामीले आन्दोलनमा अहिले विश्राम पक्कै पनि लिएका छौँ।
तपाईँ उहाँ जानुहोस्, तपाईँ यदि हो भने उता जानुहोस्, तपाईँ डराउनुहुन्छ म जान्छु, म जाउँ।
हामी चौतारीमा सुस्केर मारिरहेका छौँ, तर हाम्रो आन्दोलन जारी छ। हामीले संविधानलाई एउटा गतिशील र जीवित दस्तावेजको रूपमा यो निरन्तर संशोधन गर्दै परिमार्जन गर्दै लाने दस्तावेज हो।
तपाईँ यो बोकेको हो भने पत्रकार त्यो पुष्प भरौट त्यहाँ जानुहोस्, पुष्पकमल दाहाल म यहाँ आउनु त्यहाँ जानु, तपाईँ जानुहोस्, जानुहोस्, तपाईँको हिम्मत छ त्यहाँ जानुहोस्।
हिजो राजा महाराजाको पालामा संविधानमा अबदेखि यो चाहिँ परिवर्तन हुने छैन, अपरिवर्तनीय, राजा अपरिवर्तनीय, कहिले पञ्चायत अपरिवर्तनीय, कहिले यो अपरिवर्तनीय भनिएको थियो।
मलाई यो बारले छेकेको छ, कानुनको मलाई चाहिएको थारू होइन, थारू होइन, मगर चाहिएको, मलाई लिपुलेक चाहिएको, कालापानी चाहिएको, मलाई देशको सीमा चाहिएको, त्यहाँ जानु पर्छ।
अहिले को संविधानले कुनै कुरालाई अपरिवर्तनीय भनेको छैन। एउटै मात्रै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता अपरिवर्तनीय छ, बाँकी सम्पूर्ण राजनीतिक मुद्दाहरू परिवर्तनशील छन् भनेर भनिएको छ।
तपाईँसँग हिम्मत छ कि पैसा दिने, हिम्मत छ कि पैसा दिने, हिम्मत छ कि त्यहाँ जानु, म जान्छु। 15 लाख तिर्नु पर्छ, त्यहाँ जानु।
यो कुरालाई पनि हामी सबैले हेक्का राख्न जरुरी छ।
नेपाल काले 15 लाख सके तिराउन सके जेल
अहिले तपाईहरुले हेर्नुभयो भने चाहे मधेसमा, पहाडमा, हिमालमा, पूर्व पश्चिम, थारूहरू या सबै जनसमुदायको पहिचान र अधिकारको निम्ति फेरि पनि बहस चलिरहेकै छ।
त्यहाँ जानुहोस्। मलाई चाहिएको मगर चाहिएको होइन, थारू चाहिएको होइन, मलाई चाहिएको कालापानी हो, लिपुलेक चाहिएको, कालापानी लिपुलेक चाहियो भन्नु पर्यो, म जान तयार छु। वहीँ बन्दुकसम्म तपाईँको प्रचण्डले के छ गोली खान्छ, मलाई थाहा छ, म कालापानी जान तयार हुन्छु।
फेरि पनि बहस र आन्दोलनको परिस्थिति बनिरहेकै छ। तर यसमा हामीले आफूले नयाँ चिज लिन खोज्दा प्राप्त भएको पोल्टाको चिज नखसोस् भन्ने कुरामा कुनै पनि बुद्धिमान मान्छेले ध्यान दिनै पर्दछ।
यदि नेपाल सरकारले खटाउँछ भने अहिले जान्छु म, बराबर 15 इन्डियन सेनालाई म एक्लै कभर गर्न तयार हुन्छु।
पाएको चिज पनि जाने, अरू थप लिन्छौँ भन्दा आफ्नो हातमा केही पनि नहुने स्थिति हुन दिन हुँदैन।
किन भन्नु, देख्नुहोस्,
कुनै पनि पार्टीका नेताहरू, सङ्गठनका नेताहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूले के कुरा ख्याल गर्न जरुरी छ भने आन्दोलनमा हिजो समाज विकासको क्रममा चाहे त्यो आदिम साम्यवादको कुरा होस्, दास युगको कुरा होस्, सामन्तवादी युगको कुरा होस्, पुँजीवादको कुरा होस् या समाजवादको कुरा होस्, एकैचोटि सबै चिज प्राप्त कति बेला पनि कहिले पनि भएको छैन।
यसको बेइज्जत हुनु भनेर मैले पछाडि यसको बेइज्जत किन भनेको, यो भनेको बेइज्जत हो, यो भनेको बेइज्जत हो, हो कि होइन? यो गर्नु भने बेइज्जत हो। यदि सरकारले खटाउँछ भने म एक्लैले इन्डियालाई 500लाई मैले कभर गर्छु। यो म देखाउन म लुकाएको किन भन्नु, मलाई प्रचण्ड मलाई चाहिएको होइन, मलाई चाहिएको कालापानी लिपुलेक चाहिएको हो मलाई।
प्राप्त हुँदै जान्छ। प्राप्त भएको चिजलाई दह्रोसँग पोको पार्ने अनि नयाँ प्राप्त गर्नको निम्ति अगाडि बढ्ने मानव जातिको इतिहास यस्तै छ।
त्यसपछिको बल्ल।
कलाकारहरू यहाँ जाम लगाएर बसिसक्नु भएको छ। हामी 10 बजेसम्म रमाइलो गर्नेछौँ। पालै पालो सबैको प्रस्तुति आउँछ। म सम्पूर्ण कलाकार साथीहरूलाई यहाँहरूको सेड्युल अनुसार, यहाँहरूको चाहिँ समयअनुसार पक्कै पनि पालो आउनेछ। त्यसैले साथीहरूलाई नआत्तिन पनि आग्रह गर्न चाहन्छु। हाम्रो आउने साथीहरूमा चाहिँ म आभार गायक किरणबहादुर सरले चाहिँ लिस्ट बनाउँदै।
ओ केटाहरू, उता हेर्न, उता मा झ्वाक तरुनीहरू छन् यार। हेर केटाहरू, आज सङ्क्रान्ति, यिनी केटीहरूसँग रमाइलो गर्नुपर्छ।
होइन हो सानो नानीहरू, सङ्क्रान्ति मनाउन आउनुभयो हो?
होइन नि भेना, गोरु चराउन आएको।
ए हो र, आज सबैजना यतै गोरु चराउँदै रमाइलो गर्नुपर्छ क्या हो?
खैजडी पनि लिएर आउनु भएको रहेछ, रमाइलो गर्ने भए गरौँ।
ल त्यसो भए आज मगर भाषामा कौरा नाचौँ गाउँ है त सानो नानीहरू।
मगर भाषा त खाँदैन हो भेना, खाँदैन।
मगर भएर भाषा आउँदैन, कसरी बाँच्छ हो सानो नानीहरू आफ्नो पहिचान?
अर्को साल सिकेर आउला नि भेना, हजुरहरूको साथ पाए।
भइहाल्छ नि, अलि सुरु गरौँ है त।
खै अलि रमाइलो भएन यहाँहरूको यो। खै यता मगरको निकालौँ न गाँठे साथीहरू। खै हल्ला भएन के, हल्ला अलि पुगेन रमाइलो भएको छ कि नै? खोइ त कन्याको
त नाच्नु पर्यो। अब अहिलेका मगरहरूले त्यति धेरै रक्सी खाँदैन, त्यसैले नाचेर चाहिँ साथ दिनु होला। कृपया प्राविधिक मित्रहरूले एउटा कौडा गीत या कुनै सालेजो गीत बजाएर सहयोग गरिदिनु होला। यति बेला हामी माननीय मन्त्रीज्यू, श्रद्धेय अध्यक्ष लगायत हाम्रो सम्मानित व्यक्तित्वहरूलाई नचाउन चाहन्छौँ। कृपया एकचोटि फेरि ताली है, यो ताली बजाउनुपर्छ आफ्नो स्वास्थ्यको लागि पनि, रमाइलोको लागि पनि। यति बेला हाम्रो आदरणीय पाहुनालाई नचाउने कार्यक्रम छ। एकचोटि सबैले हल्ला गरिदिनु त, हाम्रो माननीय मन्त्री लगायतको पाहुनाहरू नाच्ने कार्यक्रम छ यहाँ।
खोइ त ताली, यहाँहरूको ताली भएन, रमाइलो भएन, यसो रमाइलो हुँदैन।
सबैजनालाई नाच्नको लागि माननीय मन्त्रीज्यूले चाहिँ आग्रह गर्नुभएको छ। खोइ त हात सबैले माथि गर्नुहोस्, कम्तीमा ताली त बजाइदिनु गाँठे, मगरहरूको जोस देखिएन। खोइ यता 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 यता, ल हल्ला गर, आजै हल्ला गर्ने भोलि पाइन्न। ल है, तात्तिँदैछ माहौल, यता नाचिएन अगाडिको मान्छेहरू। ल है, ह्याप्पी माघे सङ्क्रान्ति, बल्ल रमाइलो हुँदैछ। खोइ त नाचेको, जोरदार ताली दिनुहोला। यति ठुलो माहौल बनाइदिनु भएको छ, यति धेरै मगरहरू जम्का भेट हुने माहौल बनाइदिनु भएको छ। एकचोटि तात्तिम, त्यसपछि नाचौँ, रमाइलो गरौँ। ह्याप्पी माघे सङ्क्रान्ति। अब सुरु गर्यो है, अब चाहिँ रमाइलो होला जस्तो छ। यति बेला पनि माघे सङ्क्रान्तिको फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। एकचोटि फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति।
ल अलि तात्तिने बेला छ माहौल, अब तात्तिने बेला पनि भएको छ। यहाँलाई देख्दा यत्तिकै रमाइलो लागिरहेको छ। यति धेरै कलाकारहरू हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कलाकारहरूको हामी यहाँहरू समक्ष विभिन्न नृत्य त्यसै गरी गीत प्रस्तुतिहरू अब राख्न गइराखेका छौँ। एकचोटि सर र ताली बजाइदिनु, त्यसपछि मैले चाहिँ बल्ल सांस्कृतिक कार्यक्रम सुरु गर्छु। रमाइलो लागिरहेछ हो, यसो चिच्याउनु पर्यो आफ्नो कान। हो, यहाँहरूको अत्यन्तै सुन्दर नृत्य। खोइ यहाँहरूले अलिकता ताली बजाउनु पर्यो, जाडो जाडो मौसम, यो ताली नबजेर पनि।
ए माछिया मिस्यो सिमीमा, ए माछिया मिस्यो सिमीमा, आए पातले नानी नजर बस्यो तिमीमा। पातले नानी नजर बस्यो तिमीमा। कर्कलीको गाबा काटी सुकुनी बनायो रे। ए हस्ती हाडको पास बनायो, हे हस्ती हाडको पास बनायो, को पास बनायो, हे हस्ती हाडको पास बनायो। आए चालो भाइ दामरे पासा खेल्न जा।
कलाकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र यसपछि
धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
एउटा सालैजो अथवा कौडा लाग्दिनु म अनुरोध गर्न चाहन्छु। एउटा सालैजो अथवा कौडा।
लैजाने तपाईहरुसँग बाचाका साथ अबको प्रस्तुति हामी सांस्कृतिक विधामा हामी विशेष ध्यान दिनेछौँ र त्यसैमा हामी मनोरञ्जनका पक्षहरू व्यक्तिगत रूपमा नेपाल मगर विद्यार्थी सङ्घ केन्द्रीय समितिको 6वटा भातृ सङ्गठन यहाँ रहेको छ। त्यसमा।
यहाँहरू चारजनालाई स्वागत छ।
धन्यवाद।
सन्चै हुन्छ।
एकदम।
यो कुन जातिको मौलिक पोसाक हो यो तपाईँले
यो हाम्रो मगरको।
आज तपाईँहरूको चाहिँ के हो विशेष चाड?
आज हाम्रो मगरको यो लोसार हो, मेन चाडपर्व हो।
लोसार हो।
हजुर।
यो कसरी मनाइन्छ?
यो अब खै कसरी भन्ने नि, अब आफ्नो कल्चरहरूको ड्रेसहरू लगाएर खानेकुराहरू बनाएर वर्षमा एकचोटि यसो मनाइन्छ जहिले पनि।
जस्तो यो अरू के छ यसको महत्त्व भन्नु त? जुन अहिले पोसाक लगाउनु भएको छ होइन, तपाईँहरूले अरू के गर्नुहुन्छ विशेष आजको विशेष यो चाडको अवसरमा चाहिँ? जस्तो नाचगान सांस्कृतिक कार्यक्रम भयो होइन,
पकाएर खान्छ। सांस्कृतिक आफ्नो भाषाहरूको गानाहरूमा नाच्ने गाउने मगर भाषाहरूबाट मेन भनेको फोकस भनेको मगर भाषामा दिने हो।
अरू परिकारहरू के हुन्छ मगर जातिको आजको दिनको विशेष परिकार चाहिँ?
यसमा के भन्छ, क्वाटीहरू पकाएर खान्छन्। हामीलाई त बनाउनै आउँदैन, सेलरोटीहरू, तरुलहरू मेन भनेको त्यो।
ए मगर भाषाको गीत पनि गाइन्छ, त्यसमा नाचगान पनि गरिन्छ है।
प्रोग्राममा
छोटो कुनै एउटा गीत गाइदिन सकिन्छ?
मलाई त गीत सरी है, मगर गीत चाहिँ आउँदैन हामीलाई।
जान लाग्नु भयो?
हजुर, हामी बिहान 12-1 बजीतिर।
कतिखेर आउनु भएको थियो? अनि आज के भयो तपाईँहरूको कार्यक्रम चाहिँ? नाचगान
यहाँ अगाडि प्रोग्राम हुन्छ होइन, अनि त्यही अगाडि यो स्टेज एउटा थारूको भयो, अन्त उता मगरहरूको स्टेज छ एकदम।
कहाँ कहाँ अगाडि भनेको? यो अर्को स्टेज छ अहिले पनि छ?
अहिले पनि भइरहेछ।
ए हस्, धन्यवाद। जान लाग्नु तपाईँहरू?
हजुर, रात परिसक्यो नि त।
कसैलाई एउटा काखा र कसैलाई पाखा जुन किसिममा भइरहेछ, त्यसको लाइभ उता हाम्रो सामनेमा छर्लङ्ग छ। त्यसर्थ उहाँहरूसँग अनुरोध छ, उहाँहरूसँग अनुरोध छ कि।
संघका प्रमुख अतिथि लगायत हाम्रा विशिष्ट अतिथि मञ्चमा रहनुभएका हाम्रा राज्यका विशिष्ट व्यक्ति सबहरू र विभिन्न पार्टीका प्रतिनिधिहरू, सबभन्दा आज माघी महोत्सवको सन्दर्भमा जुन किसिमको थारूको राष्ट्रिय पहिचान, अस्तित्व र राजनीतिक सन्दर्भमा यहाँहरूले एउटा खुसीको साथमा माघी महोत्सवलाई एउटा यहाँहरूले यस टुरीखेलको मैदानमा यहाँहरूले आफ्नो पहिचान र अधिकार हकको लागि जुन किसिमको हामीले एउटा अधिकारको
व्यक्तिगत र संस्थाको तर्फबाट सबैलाई नमस्कार। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। जय थरुहट।
अब हामी यो औपचारिक कार्यक्रम छुट्याएर हामी सांस्कृतिक कार्यक्रमतिर हामी अगाडि बढ्दछौँ। आदरणीय जनसमुदायहरू, हाम्रो प्रमुख अतिथि अब बाहिरिनु पर्ने भएको हुनाले यो बायाँ साइडबाट हाम्रा स्वयंसेवक साथीहरूले त्यहाँबाट खाली गराई अगाडि बढाउन म विनम्र अनुरोध गर्दछु।
उद्घोषकजीलाई म सबैभन्दा प्रथममा धन्यवाद दिन चाहन्छु। यहाँ थारू राष्ट्रिय माघी 2076 काठमाडौँको यहाँ सभा, यो यस कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि ज्यू, त्यस्तै देशमा उपस्थित प्रधानमन्त्री ज्यूहरू, माननीय ज्यूहरू, त्यस्तै विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, त्यस्तै।
हक हितको प्राप्ति नहुँदासम्म, उनीहरू पूर्ण रूपमा मुक्त नहुँदासम्म म तपाईँहरूको ऋणी छु। मेरो काँधमा तपाईँहरूको जिम्मेवारी छ। त्यसकारण मैले बुद्धिमत्तापूर्वक, आवेगमा होइन, उत्तेजनामा होइन, बुद्धि पुर्याएर सबै जनसमुदायको पूर्ण मुक्तिको आन्दोलनलाई अगाडि बढाउन जरुरी छ र यसमा तपाईँहरूको साथ सहयोग जरुरी छ। त्यसकारण म तपाईँहरूसँग यही अपिल गर्दै, मैले भने हिजो मात्रै खिचडा महोत्सवमा म प्रमुख अतिथि भएँ, आज राष्ट्रिय महोत्सवमा तपाईँहरू अब सांस्कृतिक कार्यक्रमतिर जाँदै हुनुहुन्छ, तपाईँहरू माघी महोत्सवलाई भव्य बनाउनेतिर जाँदै हुनुहुन्छ। मैले अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ व्यक्त गरेका भावहरू मैले बुझेको छु। सायद
ह्याप्पी माघी एभ्रिबडी, सबैलाई ह्याप्पी माघी महोत्सव। धन्यवाद उद्घोषकजीलाई। यो थारू राष्ट्रिय माघी महोत्सवको यो भव्य समारोहका अध्यक्ष तथा थारू कल्याणकारी सभाका महासचिवज्यू, सङ्घीय संसद र प्रदेश सभाका सबै मान्य सदस्यहरू, विभिन्न थारू सङ्घ संस्थाका प्रतिनिधिहरू,
संविधान सभाका मान्य सदस्यहरू र यो समारोहमा बडो उत्साहको साथ उत्सवको वातावरणमा उपस्थित सम्पूर्ण प्यारा थारू दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म यो महोत्सवको उपलक्ष्यमा तपाईहरू सबैलाई र देशभरिका थारू जनसमुदायलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र सबैको तर्फबाट अभिवादन भन्न चाहन्छु। र यो माघी महोत्सव आदिवासी जनजाति यही अगाडि मगर समुदायले पनि एउटा महत्त्वपूर्ण उत्सवको रूपमा मनाइरहेको छन्। ती मगर जनसमुदायप्रति र सम्पूर्ण आदिवासी जनजातिप्रति पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। माघे संक्रान्ति त्यस्तो पर्व हो जसलाई नेपालका सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायले मनाउने गर्दछन्, सबैले मान्ने पर्वको रूपमा। तर यो थारूहरूले नयाँ वर्षको आरम्भको पर्वको रूपमा पनि अलि विशेष रूपले मनाउने गरेको र मगर लगायत आदिवासी जनजातिले पनि विशेष रूपले मनाउने गरेको पर्वको रूपमा स्थापित छ। त्यसकारण माघे संक्रान्ति, मकर संक्रान्ति पनि भनिन्छ यसलाई। यो संक्रान्तिको उपलक्ष्यमा म देशभित्र र बाहिर रहेका सम्पूर्ण नेपाली जनसमुदायप्रति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज म 3 घण्टादेखि तपाईहरूको यो कार्यक्रममा रहेर मैले विभिन्न वक्ताका भनाइहरू पनि सुनेको छु। तपाई यहाँ उपस्थित जनसमुदायका भावनाहरू तपाईहरूले व्यक्त गरेका बडी ल्याङ्ग्वेज भनौँ, तपाईहरूले जो भावना व्यक्त गर्नुभएको छ त्यसलाई पनि मैले हेरेको छु। हिजो मात्रै म चितवन जिल्लामा पनि खिचडा महोत्सव, थारूहरूकै एउटा महोत्सवमा प्रमुख अतिथिको रूपमा म सहभागी थिएँ र आज माघ 1 गते काठमाडौँको यो टुनीखेलमा तपाईहरूको सभामा 3 घण्टादेखि बसेर मैले तपाईहरूका कुराहरू, तपाईहरूका अभिव्यक्तिहरू, तपाईहरूले प्रदर्शन गरेका भावहरूलाई मैले गम्भीर रूपले हेरिरहेको छु। मलाई लाग्छ यो आज मैले कुनै यहाँ राजनैतिक भाषण गर्न आएको पनि छैन। म तपाईहरूको महोत्सवमा सहभागी हुन, तपाईहरूको खुसीमा एकबद्धता जनाउन, तपाईहरूका विचार र भावनाहरूलाई बुझ्ने र ती विचार र भावना अनुसार आफ्नो ठाउँबाट गर्न सकिने जति कुराहरू गर्ने उद्देश्यले म आएको छु। त्यसकारण म तपाईहरू यो माघी महोत्सव भव्य रहोस्, सबैमा खुसियाली छाओस्, तपाईहरूको यो महोत्सव बडो आनन्दमय ढङ्गले अगाडि बढोस्, किनकि थारूहरूको माघी महोत्सव भनेको आउने वर्ष दिनसम्मको निम्ति कार्ययोजना बनाउने, वर्ष दिनसम्मको निम्ति कार्य विभाजन गर्ने, वर्ष दिनसम्म अभिभावकत्व कसले गर्ने भनेर अभिभावक छान्ने बडो मौलिक संस्कृति र परम्परा सहितको यो दिन हो आज। यस अर्थमा तपाईहरूको यो मौलिकताभित्र नेपालको राष्ट्रिय संस्कृतिको एउटा मूलभूत पक्ष अन्तर्निहित छ। यस अर्थमा पनि मैले तपाईहरू सबैको यो पर्व र आउने वर्ष सुखमय रहोस्, सबैको निम्ति समृद्धि लिएर आओस्, सबैको निम्ति पहिचान र अधिकार लिएर आओस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मलाई ताकेर हुन त म प्रमुख अतिथि भएको हुनाले पनि होला, हिजो सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायको पहिचान र अधिकारको निम्ति लडाईँको नेतृत्व गरेको पार्टीको नेता हुनुको नाताले पनि होला, मलाई ताकेर धेरै कुरा यहाँ साथीहरूले राख्नु भएको छ। मलाई ताकेर धेरै कुरा राख्नु भएको छ। मैले अहिले ती सबै विषयको एक एक गरेर जवाफ दिन सायद सम्भव छैन, तर पनि म केही कुरा भन्न चाहन्छु। पहिला त मलाई धेरै साथीहरूले बाहिर पनि भन्ने गर्नुहुन्छ, म तथ्याङ्क मात्रै सच्याउन चाहन्छु। तथ्याङ्क के भने मलाई भन्ने गरिन्छ। मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु, युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कोही कतै भाग्ने कुरा हुनै सक्दैन। तर नगरेको कामको दोष पनि मैलाई थुपार्नु भयो भने तपाईहरुले भने जस्तो अहिले रेशमको कुरा, रेशमलाई सुन्नुहोस्, रेशमलाई सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियतले म दोस्रोचोटि प्रधानमन्त्री हुँदा भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के के हो तपाईँको कुरा राख्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। नम्बर एक प्रधानमन्त्रीको हैसियतले भेटेको छु मैले। नम्बर दुई, तपाईँहरूले के बिर्सिन पाउनुहुन्न भने दिल्ली बजारको फोहोरमा गएर रेशमलाई अफिसमा बोलाएर फोहोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो भन्ने नबिर्सिनु होला। र टिकापुर घटनाको सन्दर्भमा साथीहरूले भन्नुभयो झुटा मुद्दा खारेज गर्नु पर्दछ भनेर पटक पटक पार्टी र सरकारसँग बहस भइराखेको छ। केही साथीहरू छुटेका छन्, रेशम लगायतका साथीहरू छुट्न बाँकी छ, छुटाइन्छ, हेर्नु होला केही समयभित्र यसको परिणाम निक्लिन्छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूले थारू मात्रै भन्नुभयो भने म त्यो पनि मान्दिनँ। किन सुन्नुहोस्, माओवादी आन्दोलनमा लागेका मसँगै भएका साथीहरू अहिले पनि जेलमा छन्। हिजो जनयुद्धमा संलग्न भएका पहाडिया बाहुन छेत्रीहरू नै अहिले पनि जेलमा छन्। मोरङमा हिजो सेनाबाट विद्रोह गरेर आएर जनमुक्ति सेनालाई जोइन गर्ने मान्छे केही समय पहिले मात्रै पक्रेर जेल हालिएको छ र उनलाई छुटाउने सङ्घर्षमा म अहिले पनि तपाईँहरूसँगै संलग्न छ भनेर तपाईँहरूले बुझ्न जरुरी छ। गोर्खामा अर्को एकजना भर्खरै गिरफ्तार भएको छ, जेल हालिएको छ, उनलाई छुटाउनको निम्ति पनि मेरो आन्दोलन जारी छ भनेर तपाईँहरूले बुझ्नु होला। साथीहरूले भन्नुभयो, साथीहरूले मैले यही भन्छ भनेर अब प्रचण्डजीले भन्नु होला, यसो हामी मान्दैनौँ भनेर एक दुईजना साथीहरूले भन्नुभयो। तपाईँहरूले बुझ्नु भएकै रहेछ नि, आन्दोलन सङ्घर्ष क्रान्ति भन्ने कुरा एउटा ठुलो पहाड चढे जस्तै हो। यो अहिलेसम्म कसैले नचढेको पहाड चढे जस्तै हो। र पहाड चढ्दा तपाईँहरूले थाहा पाउनु भएको छ, कोही नपुगेको उचाइमा पुग्न खोज्दा, माउन्ट एभरेस्ट चढ्न खोज्दा तपाईँ सिधै नाक अगाडिबाट जान सक्नुहुन्न। तपाईँले दायाँ फर्किनु पर्ने हुन्छ, बायाँ फर्किनु पर्ने हुन्छ, कहिलेकाहीँ अलिकति तल झरे जस्तो पनि गर्नुपर्ने हुन्छ, तपाईँ चौतारीमा बिसाउन पर्ने हुन्छ। यो कुरा नबुझिकन तपाईँहरू आरोपित गर्नेतिर लाग्नुभयो भने त्यसले भलो गर्दैन, त्यसले भलो गर्दैन। पक्कै पनि हिजो संविधान बन्नुभन्दा अगाडिसम्म थारू समुदायको अलग क्लस्टर थिएन, अलग पहिचान थिएन, मधेसीभित्र गनिन्थ्यो। निकै ठुलो बहस र आन्दोलनपछि थारू समुदायको आफ्नो अलग पहिचान छ, इतिहास छ, संस्कृति छ, त्यसकारण उनीहरूको अलग पहिचान हुनैपर्छ भनेर हामीले सङ्घर्ष गरेर पहिचान अलग बनाउनु गल्ती हो? त्यसो गर्न हुँदैन थियो हामीले। अहिले भर्खरै थारू संवैधानिक आयोगको अध्यक्षले तपाईँहरूको अगाडि राख्नुभयो, थारूलाई संवैधानिक मान्यता सहित थारू आयोग थारू हक हितको निम्ति बनाउनु पनि गल्ती थियो। तर म के भनिराखेको छु तपाईँहरूलाई, म यो पनि भन्छु, संविधान बनाउने बेलामा पार्टीको तर्फबाट पार्टीको अध्यक्षको हैसियतले यति संविधानले पुग्दैन, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिमको निम्ति थप अधिकार आवश्यक छ भनेर संविधान सभामा नै रिजर्भेसन राख्ने पार्टी र त्यसको नेतृत्व पनि मैले गरेको हो भन्ने कुरा तपाईँहरूले हेक्का राखिदिनु पर्दछ। तपाईँहरूले हेक्का राखिदिनु पर्दछ। तपाईँहरूले यो हेक्का राख्नु भएन भने त्यो सत्य हुँदैन, त्यो सत्य हुँदैन, त्यो असत्य हुन्छ र असत्यको जित हुँदैन। सत्य के हो भने हामी अझै अगाडि जानु छ। हामीले आन्दोलनमा अहिले विश्राम पक्कै पनि लिएका छौँ।
तपाईँ कहाँ जानु?
हामी चौतारीमा सुस्केर मारिरहेका छौँ, तर हाम्रो आन्दोलन जारी छ।
तपाईँ यदि हो भने तपाईँ डराउनु म जाउँ।
हामीले संविधानलाई एउटा गतिशील र जीवित दस्तावेजको रूपमा यो निरन्तर संशोधन गर्दै परिमार्जन गर्दै लाने दस्तावेज हो।
तपाईँ यो बोकेको हो भने पत्रकारको यो पुस्को भरौट त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस्, पुस्को अगाडि म यहाँबाट बोल्छु, त्यहाँ जानु, तपाईँ जानुहोस्, जानुहोस्, तपाईँको हिम्मत छ, त्यहाँ जानु।
हिजो राजा महाराजाको पालामा संविधानमा अबदेखि यो चाहिँ परिवर्तन हुने छैन, अपरिवर्तनीय, राजा अपरिवर्तनीय, कहिले पञ्चायत अपरिवर्तनीय, कहिले यो अपरिवर्तनीय भनिएको थियो।
मलाई यो बालले छेकेको छ, कानुनको मलाई चाहिएको थारू होइन, थारू होइन, मगर चाहिएको, मलाई लिपुलेख चाहिएको, कालापानी चाहिएको, मलाई तेरो सीमा चाहिएको। त्यहाँ जानुहोस्
अहिले को संविधानले कुनै कुरालाई अपरिवर्तनीय भनेको छैन। एउटै मात्रै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता अपरिवर्तनीय छ, बाँकी सम्पूर्ण राजनीतिक मुद्दाहरू परिवर्तनशील छन् भनेर भनिएको छ।
तपाईँसँग हिम्मत छ, तपाईँसँग हिम्मत छ कि पैसा दिने, हिम्मत छ कि पैसा दिने, हिम्मत छ कि मलाई म जान्छु, म जान्छु 15 लाख तिर्नु
यो कुरालाई पनि हामी सबैले हेक्का राख्न जरुरी छ।
नेपाल चाहिने 15 लाख सके तिराउनु सके जेल भयो, त्यहाँ जानुहोस्।
अहिले तपाईँहरूले हेर्नुभयो भने चाहे मधेसमा, पहाडमा, हिमालमा, पूर्व पश्चिम थारूहरू या सबै जनसमुदायको पहिचान र अधिकारको निम्ति फेरि पनि बहस चलिराखेकै छ।
मलाई चाहिएको मगर चाहिएको होइन, थारू चाहिएको, मलाई चाहिएको काला पानी हो, लिपुलेक चाहिएको, काला पानी लिपुलेक चाहिएको। बन्दुक लिएर म जान तयार छु, वहीँ बन्दुकसम्म तपाईँले पल्टनले के गर्छ, गोली गर्छ, मलाई थाहा छ।
फेरि पनि बहस र आन्दोलनको परिस्थिति बनिरहेकै छ।
म काला पानी जान तयार हुँ।
तर यसमा हामीले आफूले नयाँ चिज लिन खोज्दा प्राप्त भएको पोल्टाको चिज नखसोस् भन्ने कुरामा कुनै पनि बुद्धिमान मान्छेले ध्यान दिनै पर्दछ।
यदि नेपाल सरकारले खटाउँछ भने अहिले जान्छु म बराबर 15 इन्डियन सेनालाई म एक्लै कभर गर्न तयार छु।
पाएको चिज पनि जाने, अरू थप लिन्छौँ भन्दा आफ्नो हातमा केही पनि नहुने स्थिति हुन दिन हुँदैन।
किन भन्नु,
कुनै पनि पार्टीका नेताहरू, सङ्गठनका नेताहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूले के कुरा ख्याल गर्न जरुरी छ भने आन्दोलनमा हिजो समाज विकासको क्रममा चाहे त्यो आदिम साम्यवादको कुरा होस्, दास युगको कुरा होस्, सामन्तवादी युगको कुरा होस्, पुँजीवादको कुरा होस् या समाजवादको कुरा होस्, एकैचोटि सबै चिज प्राप्त कति बेला पनि कहिले पनि भएको छैन।
यसको बेइज्जत हुनु भने मैले पछाडि यसको बेइज्जत किन भनेको, यो भनेको बेइज्जत हो, यो भनेको बेइज्जत हो, हो कि होइन? यो भनेको बेइज्जत हो। यदि सरकारले खडाउँछ भने म एक्लैले इन्डियालाई 5 साललाई मैले कभर गर्छु। यो म देखाउनु, म लुगाएको किन भन्नु, मलाई पर्सेन्टेज मलाई चाहिएको होइन, मलाई चाहिएको कालापानी लिपुलेक चाहिएको हो मलाई।
प्राप्त हुँदै जान्छ। प्राप्त भएको चिजलाई दह्रोसँग पोको पार्ने अनि नयाँ प्राप्त गर्नको निम्ति अगाडि बढ्ने मानव जातिको इतिहास यस्तै छ।
त्यसपछिको बल्ल।
कि अब हामी धन्यवाद हाम्रा सक्रिय हो कलाकार साथीहरूलाई।
आदरणीय जनसमुदाय हुक्रा महिलागत यी सबको थारू स्थलमा सुरी शिकार ओ दारूबा ओ जरक झ्वाफेबा महिलागत कोहीको थारू हमरा पिसाको लुइबी। आज अस्टाके कपल हाम्रो माघ बडा मजा से मनाइती जाइती। वो हमारी ब्यानामा लिखिल बा हमार थारू संस्कृति बचाइतला, हमार थारू संस्कृति बचाइतला। हाम्रो ड्यागटी थारू वेशभूषा पहिरानमा हमार कलाकार हुनको नस्लबाट हमार कैयौँ अतिथि सँगले हुनको बाट पाहुना सँगले हुनको बाट आपन वेशभूषामा थारूगणके संस्कृति थारूगणके पहिचान बचाइतला। हमरा कपल आपन धोती ओ जस्तो कपल पगडी बहार कपल हाम्रो मञ्चमा आसीन बाटी ओ हमार संस्कृति बचिजा। अत्रामा हाम्रो माघी सन्तुष्टि हुइना त नै हुई, तर यी हुइती हुइती फेर थारू जाति हुक्र सामाजिक परिवर्तन के लाग कि समाज परिवर्तन के लाग चाहे 10 वर्ष महान जनयुद्ध होए 62 63 के जनआन्दोलनमा थारू जाति हुक्र या थारू योद्धा हुक्र ढ्युर से ढ्युर बलिदान करलबाट। तर फेर आज हाम्रो ऊ बलिदान जोन मेरके करली कल हाम्रो ऊ बलिदान क्या करला करली कल से थारू हुक्रन कल अन्याय अत्याचारमा उत्पीडनमा पर्ला थारू जाति हुक्रन के छुट्टा राज्य हुई परल छुट्टा कपल हमार सरकार हुई परल करना हिसाब से आज प्राप्ति के लाग हमरा आंदोलन करली। ओ माओवादी जनयुद्ध के आज हमार प्रमुख अतिथि कमरेड प्रचण्ड जुन जनयुद्ध के नेतृत्व करला महिलागत, तर हमरा जुन मेरे के अधिकार पाइ पर्ना हो वो अधिकार नहीं मिलल हो। यही कारण से आज हाम्रो संविधान बनैली, संविधान बनिना क्रममा फेर हाम्रो ढ्युर से ढ्युर आंदोलन करली। तमरे सँगै हाम्रो चर्चा कैसकल हाम्रो टिकापुर घटना लगायत ढ्युर से ढ्युर घटना हुइलस, तर हाम्रो हमारा अधिकार के लागि थारू जाति के राजनीतिक अधिकार के लागि वो अधिकार प्राप्ति के लागि हाम्रो जुन मेर के आन्दोलन हुइल, तर फेर कपल संविधान बनेबेर थारू जाति हुकन के अधिकार केही कुछ कटौती कैदिल बा। यही कारण से तमने फिर हमार संग कही सकला बाट हमरा संविधान के धारा।
आज पनि मैले यही कुरालाई अवगत गराउन चाहन्छु। थारूहरूमाथि बार बार खेलाउनको रूपमा नसम्झिनुहोस्। कुनै न कुनै यस्तो बाँधेको बाँध भत्कियो भने यसलाई सम्हाल्न राज्यलाई निकै गाह्रो हुनेछ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। र यति भन्दै मैले आफ्नो सानो भनाइ र आफ्नो मन्तव्यलाई यही टुङ्गाउँदै र अन्त्यमा सम्पूर्ण देशवासीहरूलाई न्याय होस् र सुख समृद्धि होस् भन्ने टुङ्गाउँछु। जय थारूहरूको अभिवादन, धन्यवाद। छिटोभन्दा छिटो जेल बन्दीहरूलाई हामीले रिहाई गर्नेछौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ हामीसँग। त्यो प्रतिबद्धतालाई मलाई आशा छ, विश्वास छ, आज उहाँले घोषणा गर्नुहुन्छ मैले यति दिनभित्रमा यो टिकापुर राजबन्दीहरूलाई मैले रिहा गर्नेछु भनेर उहाँको प्रतिबद्धता आज आउनै पर्छ भन्ने आम समुदायलाई मैले जानकारी गराउन चाहन्छु। र अन्त्यमा मैले के भन्न चाहन्छु भन्दाखेरि थरुहट हाम्रो एउटा घर हो, नेपाल हाम्रो देश हो र यो देशमा बाँच्न पाउने अधिकार यो देशका आदिवासी थारू समुदायलाई छ कि छैन? छ भने तपाईँहरूले छ भनिदिनुहोस्। आज कमल दाहाल तपाईँ हुनुहुन्छ, तर यो ढोका त तपाईँले खोल्नुभयो, तर आफ्नो चाहिँ थारू र आदिवासी जनजातिहरूले अहिले बलिको बोको बनाएर राख्नु भएको छ। यो बलिको बोको थारूहरूले कति दिनसम्म बनाएर राख्नुहुनेछ तपाईँ? आज थारू र आदिवासी जनजातिहरूको बलिदान र त्याग तपस्याले गर्दा र शहीदको कारणले आज तपाईँ यो ठाउँमा आसीन हुनुहुन्छ। यो कुरालाई तपाईँले सहज ढङ्गले बिर्सनु हुँदैन। र जसरी तपाईँहरूले चाहिँ यो देशमा चाहिँ 12 वर्ष जनयुद्ध भयो, थुप्रै मधेस आन्दोलनहरू भयो, गौर घटनाकाण्डहरू भएको छ र थुप्रै घटनाकाण्डहरू भएको छ, तर सबै राजनीतिक घटनाक्रम हो भनेर राजनीतिक रूपमा सहमति गर्ने, आफूहरू चाहिँले बस्ने, थारूहरू टिकापुर घटना कसले घटाएको हो भन्ने कुरा राज्यले यकिन पहिचान हुँदा हुँदै झुट्ठा मुद्दामा थारूलाई जेलबन्दी राखिएको छ र यो कति दिनसम्म तपाईँहरू राख्ने हुनेछ? साँच्चीकै यदि हामी थारूहरूले जेल राख्ने हो भने 17 वर्षमा 17,000 मान्छे मार्ने मान्छे मध्येमा एकजना पुष्पकमल दाहालजी पनि यहाँ हुनुहुन्छ। के उहाँले जेलको सजाय हुने कि नहुने त यो आज म उहाँको बिचमा प्रश्न गर्न चाहन्छु। र यति मात्रै होइन, झापा विद्रोह हुँदाखेरि तपाईँको केपी ओलीजीले यहाँ दिन दहाडे घाँटी रोप्नु भएको छ। आज यो देशको प्रधानमन्त्रीको सिटमा बस्नु भएको छ। हामीलाई हत्याराको सूची दिएको छ। गौर घटनाकाण्ड घटाउनेहरू यो देशको उप प्रधानमन्त्रीको सिटमा बस्नु भएको छ। खै उहाँहरूलाई जेलको सजाय? के राज्य थारूहरूको लागि मात्रै अन्याय गर्ने हो? के संविधानमा थारूहरूलाई मात्रै के भन्छ अन्याय गर्ने र अरूले न्याय दिने भन्ने व्यवस्था राखिएको छ? संवैधानिक व्यवस्था हेर्नुहोस्, चाहे त्यो थारू होस्, चाहे यो देशका समग्र आदिवासी जनजाति र सम्पूर्ण नेपाली आन्दोलन थारूहरूको हिंसाको आन्दोलन हुँदैन। थारू स्वयं हामी अहिंसावादी हो, हामी शान्ति प्रेमीवादी हो, हाम्रो आन्दोलन शान्ति नै रहन्छ। तर यति शान्त स्वभाव रहँदा पनि विडम्बना के छ भने नेपालको संविधानमा यो मुलुकमा नेपाल गौतम बुद्धले सद्बुद्धि दियोस्, यो देशमा सुख शान्ति समृद्धि आओस् भन्ने कुरा शुभकामना दिन चाहन्छु।
अध्यक्ष महोदय, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू।
उत्तरोत्तर प्रगति होवे, या शुभकामना दैत हम विदा होइ छी। धन्यवाद।
धन्यवाद। यसै गरी
रहेका छौँ। थारूहरूले अधिकार राजनीतिक परिवर्तनहरू किन नहुन्? तर दुर्भाग्य हिजो टाउकाका मूल तोक्दै गर्दा, आजका प्रमुख अतिथिलाई टाउकाका मूल तोक्दै गर्दाखेरि, शासन व्यवस्थाले टाउकाका मूल्यहरू तोक्दाखेरि थारूका गाउँहरूमा थारू भाषाले बचाएका थिए ती अध्यक्षज्यूका टाउकाहरू। मगरको मगरात भूमिमा मगरको भाषाहरू, संस्कृतिहरू र मगरात योद्धाहरू अथवा पूर्वका लिम्बुवानमा लिम्बुहरूले अथवा मधेसमा अथवा हिमालमा शेर्पाहरू अथवा काठमाडौँ उपत्यका वरिपरिका नेवारहरू अथवा तामाङहरू सबै सबै आदिवासी जनजातिहरूले वोट दिएका थिए र ती टाउकेका मूल्यहरू तोक्नेहरूलाई परास्त गरेर सङ्घीय शासन व्यवस्था स्थापना भएको यो इतिहास सत्य हो। तर आज हिजो झापा विद्रोह गर्ने र मान्छेको टाउको काट्दै हिँड्ने खड्ग प्रसाद शर्मा ओली अहिले सम्मानित प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। 17,000 मान्छे मर्दाखेरि मारिँदाखेरि 3,000 भन्दा बढी थारूका छोराछोरी मरेका छन् र मारिएका छन्। यो हाम्रो तथ्याङ्क होइन, यो नेपाल सरकारको तथ्याङ्क हो। तर आज एउटा थरुहटको पहिचान, अधिकार, स्वाभिमान र डिग्निटीको लागि आन्दोलन गर्दाखेरि अघि पण्डितज्यूले यो पुस्तक लेख्ने पण्डितज्यूले भन्नुभयो जस्तै आज त्यही पहिचान र अधिकारको आन्दोलन गर्दाखेरि आज कारागारमा म जस्तै उभिएर, अर्थात् हामी थारू नेता अभियन्ता जस्तै उभिएर भाषण गर्ने साथी चाहिँ कारागारमा हुनुहुन्छ। थारू भएकै कारणले जेलको चिसो छिडीमा जीवन बिताइरहनु भएको छ। मेरो प्रश्न छ सबै आदिवासी जनजातिहरूको तर्फबाट, यदि रेशम चौधरी अपराधी हुन् भने महाअपराधी खड्ग प्रसाद शर्मा ओली हुन्, किनकि टाउकाका मूल्य तोक्दै झापा विद्रोहको नेतृत्व गरेका थिए। यदि त्यो रेशम चौधरी लगायत अरू थारू नेता अभियन्ताहरू अपराधी हुन् भने प्रमुख अतिथिज्यू पनि अपराधी हुन्।
यो भन्दा सदियौंदेखि नेपालका हरेक सभ्यताहरू, हरेक मूल्य र मान्यताहरू, हरेक यो विविधतालाई बचाइराख्ने थारूहरू, बचाइराख्ने मगर, गुरुङ, राई, लिम्बू, तामाङ, शेर्पाहरू, थोरै संख्यामा भएका आदिवासी जनजातिहरू विविधता बनाउने, बहुजातीय बनाउने, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक बनाउने। तर सिंहदरबार चाहिँ एकल जातीय हुने, एकल नस्लीय हुने, यो हाम्रो प्रश्न हो। त्यति मात्रै होइन, महाशिवरात्रिमा सिंहदरबारको ढोका बन्द गर्नेहरू आज माघ 1 गते किन सिंहदरबारको ढोका खुल्ला राखिरहेका छौँ? यो हाम्रो प्रश्न हो। एउटै जाति, एउटै धर्म र एउटै संस्कृतिका मान्छेहरूलाई 15 दिन सार्वजनिक बिदा दिँदाखेरि 12 दिन 31% को खसारेको नाममा तिमी सार्वजनिक बिदा दिन्छौ। तर 37% आदिवासी जनजातिहरू, अघि थारू साथीहरूले यहाँ राख्नुभयो, 5 दिन सार्वजनिक बिदा प्राप्त भएको थियो 2062-63 को आन्दोलन पश्चात। माघे सङ्क्रान्ति, उधौली उभौली, तमु लसार, ग्याल्बो लसार र सोनाम लसारलाई अनि विकास र समृद्धि गर्छु भनेर तिमी त्यो बिदालाई कटौती गर्यौ। हाम्रो प्रश्न यहाँ हो, यो मुलुक काम गर्न नपाएर अथवा काम गर्ने वर्किङ our धेरै बनाएपछि विकास र समृद्ध हुन्छ भन्ने हावा कुरा बिर्सिदियौ। युरोपमा 2 दिन विकेन्ड हुन्छ, विकास भइराखेकै छ त। अमेरिकामा 2 दिन विकेन्ड हुन्छ, विकास भइराखेकै छ त। तर प्रश्न हाम्रो कहाँ हो भन्दा यो संविधानको मूल मर्म बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक हो भने सिंहदरबारमा बसेर राज गर्ने स्यालहरू हो। तिमी प्रदेशको सरकारमा बसेर राज गर्ने स्यालहरू हो। अब हामी तयारी गर्दैछौँ। भलो हामीलाई ज्यान मारेको मुद्दा, ज्यान मार्ने उद्योगको मुद्दा लगाउने कैलाली अदालत हिम्मत छ भने राजद्रोहको मुद्दा लगाऊ, सक्छौ? नेपालको आदिवासी आन्दोलनको एउटा सिपाही हुनुको नाताले राजद्रोहको मुद्दा खेप्न यो गोविन्द छन्त्याल तयार छ। तर हाम्रो पहिचान, थरुहटको पहिचान, लिम्बुवानको पहिचान, नेवा तामसालीको पहिचानलाई तिमी बागमतीको गनाउनेमा बगायौ। तमान मगरातको पहिचानलाई गण्डकी प्रदेशलाई तिमी गण्डकी नदीमा सेलाइदेऊ। तर हामी चाहन्छौँ थरुहटको पहिचान, मगरातको पहिचान, सबै सबै पहिचानहरूलाई हामी स्थापित गर्नेछौँ। र अन्त्यमा म भन्न चाहन्छु, समय अभाव छ, तपाईँ भन्नुहोला प्रमुख अतिथिज्यूहरूले, अंशमा प्राप्त गरेका छौँ, समग्रतामा केही कुरा गुमाएको छौँ, यो नेगोसिएसनमा हामी आइपुगेको म सबै सबै आदिवासी जनजातिहरूलाई माया गर्छु, प्रेम गर्छु भन्नुहोला। तर हामीसँग सँगसँगै त्यो प्रश्न छ, हामीसँग सँगसँगै प्रश्न छ, हामी हातमालो गरेर अगाडि जान चाहन्छौँ शासनका निमित्त, स्वायत्तताका निमित्त, समानुपातिक समावेशीकरणका निमित्त। तर तिमी डिजेल गरिरहेका छौ र डिजेल गर्दै आरक्षणको कोटालाई खिसीदेउरी गर्दैछौ र अहिले खसारेर आरक्षण चाहियो भन्दै तिमी विधेयकमा छलफल गरिरहेका छौ, हामी हेरिरहेका छौँ। त्यसो भएको हुनाले म अन्त्यमा फेरि पनि भन्न चाहन्छु, सबै सबै आदिवासी जनजातिहरूको तर्फबाट अन्त्यमा फेरि पनि यो माघी पर्वले यो बदनियत, कुटनीयत, षड्यन्त्रकारी र यी भ्रष्टाचारीहरू सबै सबैको सद्बुद्धि आओस्, यही शुभकामना व्यक्त गर्दै जय थरुहटको न्यानो अभिवादन सहित आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। गोर लगाइ राम राम।
यसै गरिकन शुभकामना मन्तव्यका क्रममा थरुहट थारुवान राष्ट्रिय मोर्चाको संयोजक लक्ष्मण थारूज्यूलाई आफ्नो संक्षिप्त बनाइ राखिदिउन म हार्दिक अनुरोध गर्दछु।
ह्याप्पी माघी, जय थरुहट। म केही पनि सम्बोधन नगरिकन यो समारोहका अध्यक्ष, प्रमुख अतिथि लगायत सबैमा अभिवादन टक्र्याउन चाहन्छु। थारूहरूको नयाँ वर्ष माघी माघ पर्व चारवटा, योभन्दा अगाडिका चारवटा माघ हामीले जेलमा मनायौँ। यो पाँचौँ माघी माघ पर्व म यति खुसी छैन म व्यक्तिगत रूपमा।
यति उत्साहित छैन म, र हामीलाई गम्भीर बनाएको छ साथीहरू। सत्ताले अहिले पनि हाम्रा साथीहरूलाई जेलमा राखिएको छ। खड्ग प्रसाद ओलीको सत्ताले भन्दैछ कि थारूहरू अपराधी हुन्। हामी बन्दुक र बम बोकेर मान्छे मार्ने जत्था होइन हामी थारूहरू। गैर थारूहरूको घर र पसलमा आगो लगाएर चोरी गर्ने डाका होइन हामी। तर हामीले मुद्दा लगाइन्छ डाका चोरीको, हत्याराको। यो थारूहरूले कुन मान्छे मारे, कहाँनिर कसको घर लुटे, अनि हामीलाई जेल खोजिन्छ भनिदिनु खड्ग प्रसाद ओलीको सत्ताको शासकहरूले। हामीले एउटा हातमा संविधानको किताब, एउटा हातमा कानुनको किताब बोकेका छौँ यतिखेर। जुन संविधान हाम्रो लागि बनेन, जुन दिन संविधान घोषणा भयो त्यो दिन थारूलाई जेल हालियो। थारूलाई किन जेल हालिन्छ? र हामी भन्दैछौँ साथीहरू, अब यसरी होइन। थारूहरूको अधिकारमाथि, थारूहरूको सभ्यतामाथि, थारूहरूको पहिचान र संस्कृतिमाथि पटक पटक सत्ताले धावा बोल्यो। साँच्चै केपी ओलीले हामीलाई हेपेकै हो? धम्की दिन खोजेको थारूलाई जेलको मुद्दा 5वटा मुद्दा होइन प्रचण्डजी, 50वटा मुद्दा थपिदिनुहोस्, लडाइँदेखि भाग्ने छैनौँ। तर बन्दुक बोकेर होइन, बम बोकेर होइन, मान्छे मारेर होइन, सद्भाव बिगारेर होइन, यो देश खण्डित गरेर होइन। तपाईँको 12 वर्षको बन्दुक बोक्ने हामी हो। 3000 थारूहरू मर्यो जनयुद्धमा। आज तपाईँहरू सत्तामा हुनुहुन्छ, भत्ताको मोज मस्तीमा। हामी जेल हाल्यौँ, जेल हालियो, हामीलाई मुद्दा लगाइयो, झुट्टा मुद्दा लगाइयो। आज रेशम चौधरी लगायत 11 जना साथीहरू जेलमा छन्। जिल्ला अदालतको फैसलापछि 8वटा पेशी र 8वटा तारिखहरू लागिसक्यो। यो सत्ताले, नस्लवादी सत्ताले, ब्राह्मणवादी सत्ताले थारूलाई कङ्गाल बनाउन चाहन्छ, थारूहरूलाई तर्साउन चाहन्छ, आतङ्कित बनाउन चाहन्छ। थारूहरू एक रत्ती पनि नडराउनुहोस्। कालो संविधान मान्न तयार छैनौँ, कालो संविधान मान्न तयार छैनौँ। जस्ताको तस्तै संविधान मान्दैनौँ, जलाएर अगाडि बढ्छौँ संविधान। हिम्मत छ 50वटा फेरि मुद्दा थपेर जेल हाल्ने हामीलाई। अहिले प्रचण्डजी एकछिनपछि बोल्नुहुन्छ र उहाँले भन्नुहोला, थारूलाई सांसद बनायौँ, थारूलाई हामीले अध्यक्ष बनायौँ, मेयर साहब बनायौँ, हाम्रो पार्टीमा यतिजना हुनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ प्रचण्डजीले आज भन्नुहोस् कि अब केपी ओली पछि यो देशको प्रधानमन्त्री थारू हुनेछ। हिम्मत छ? उहाँहरू बार्गेनिङ गर्दै हुनुहुन्छ आफू आफ्नो लागि, कहिले छोड्ने प्रधानमन्त्री म बन्न पाऊँ भनेर कहिले प्रस्ताव राख्नु भएको छ? झुन्ड्याइदिनुहुन्छ राज्य मन्त्रीमा, सहायक मन्त्रीमा। अन्तमा साथीहरू, अन्तमा यही भनौँ, 7 गते फेरि बहस हुँदैछ दिपायल पुनरावेदन अदालतमा। मान्य रेशम चौधरीले हिजो मात्रै भन्नुभएको थियो, 7 गते फैसला गराउनुहोस्। यहाँ सिंहदरबार खुसु खुसु खेल हुन्छ, किन छोड्ने अहिले, फैसला किन गराउने? दुई चारवटा थारूको फेरि जग्गा लिलाम होस्, कङ्गाल हुनुहुने छोराछोरी पढ्न नपाउन्। हामी भन्न चाहन्छौँ 7 गते पुनरावेदन अदालतले फैसला गरेन भने 7 गतेसम्म हामी पर्खिनेछौँ। र यो देशको अदालतले फैसला गर्दैन, थाहा छ हामीलाई, राम्रो फैसला गर्दैन हामीलाई, किनकि सिंहदरबार बाधक छ।
त्यसकारण अन्तमा यही भनौँ, 7 गतेको पेशी हामी पर्खिँदैछौँ, राम्रो फैसला होस्, मुद्दा फिर्ता होस्, जेलका सम्पूर्ण थारूलाई रिहाई गरियोस्, अन्यथा 15 गतेदेखि हामी प्रचारात्मक आन्दोलनमा जाँदैछौँ। थारू र यो देशको सिंहदरबार ढलाउने सुनामीको ट्रेलर देखाउँदैछौँ। आन्दोलनको तयारी गर्नुहोस्, माछा पनि खानुहोस्, मासु पनि खानुहोस्, 2-4 किलो तान्नुहोस् पनि, मसाल लिएर तयार हुनुहोस्, कालो संविधान जलाउन तयार हुनुहोस्, संविधान संशोधन गर्न तयार हुनुहोस्, रेशम लगायत 11 जना राजबन्दीको अधिकार र रिहाईको लागि तयार हुनुहोस्। आन्दोलन छिट्टै घोषणा हुँदैछ। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय थरुहट।
यसै गरिकन मन्तव्यकै क्रममा आफ्नो छोटो भनाइ राखिदिनुको लागि गुठी संस्थानका अध्यक्ष मेघराज चौधरीजीलाई म हार्दिक अनुरोध गर्छु। 2 मिनटभित्रै।
थारू राष्ट्रिय माघ महोत्सव 2076 साल के शुभ उपलक्ष्यमा समग्र हमार बर्का पहुना मञ्चमा आसन हुई सक्कु पहुना उनकन लगायत माघ महोत्सव सफल करायल तमाम थरुहटवासी गैर थारूकन सुख शान्ति समृद्धि के उत्तर उत्तर प्रगति के कामना करती हार्दिक शुभकामना व्यक्त करटु। तपाईहरूको समक्षमा शुभकामना मन्तव्य व्यक्त गरिरहँदाखेरि अघि लक्ष्मण थारूले भने जस्तै आज हामी स्वतन्त्रताको रूपमा माघी महोत्सव मनाइरहन्छौँ, हर्षोल्लासपूर्वक मनाइरहेका छौँ, तर आदि मन दुखिरहेको छ, हामीलाई पीडा भइरहेको छ। अघि हामीले सयौं ठुङ्का फुन्का हामी एउटै माला नेपाली भनेर नेपालको राष्ट्रिय गान गाउँदै गर्दाखेरि त्यो मालामा मैले थारू समुदायलाई खोजेँ। विविधतामा एकता भन्ने नेपालको नारालाई मैले त्यहाँ थारू समाजको संस्कृतिलाई हेरेँ, तर आज यो देशको संस्कृतिले, यो देशको कानुनले थारूहरूले मान्दै गरेका, मगरले मान्दै गरेका, छन्त्याल र बरामले मान्दै गरेका माघे सङ्क्रान्तिलाई चिन्दैन, तमुहरूले मान्दै गरेका तमु लोसारहरूलाई चिन्दैन, तामाङहरूले मान्दै गरेका तामाङ लोसारहरूलाई चिन्दैन। यो देशलाई चिन्छ केवल दसैँ र तिहार। आज यो देशमा हामीले यो देशको राजनीतिक परिवर्तनको लागि यति धेरै लड्ने थारूहरू तपाईहरूका हाम्रा भाषा र धर्म र संस्कृति र सभ्यतामाथि लोकतान्त्रिक गणतन्त्रात्मक देशमा पनि यसरी प्रहार भइरहँदाखेरि आज यो टुँडिखेलमा हामीले भन्नै पर्दछ, सरकारले यो जसरी लोकतान्त्रिक गणतन्त्रात्मक मूल्य मान्यता छ, हाम्रा धर्म संस्कृति र सभ्यतालाई तपाईहरूलाई अविलम्ब मान्यता दिएर बिदा गर्नुपर्दछ भन्ने कुरा एक नम्बरमा म राख्न चाहन्छु। दोस्रो कुरा जोडिन्छ, आज हाम्रा साथीहरू जेलबन्दी छन् भन्ने कुरा सबैले उठाइरहनु भएको छ। मैले यसमा छुटेका कुरा मात्र थप्न चाहन्छु। यो थारूहरूले के बिरायो? हामीले भन्यौँ पूर्वदेखि पश्चिमसम्मको थरुहट भूगोलहरूलाई विगतमा थारूवान बनाउँछौँ भनेर तपाईँहरूले भन्नुभयो होइन? तिमीहरूका मुद्दालाई हामीले संविधान सभा मार्फत नयाँ संविधानमा सम्बोधन गर्छौँ भनेर भन्या होइन? आज सत्ता पक्ष, प्रतिपक्ष र मधेसवादी दलहरू संविधानका नाममा सौदाबाजी गरेर आज हामीलाई भोट ब्याङ्क बनाएर जसरी प्रयोग गरिएको छ, आज बडा दुर्भाग्य भएको छ। हामीले भनिरहेका छौँ हाम्रा अधिकार, संस्कृति र सभ्यतालाई संविधानका तत्त ठाउँमा सम्बोधन गरिदिन पर्यो। र यसरी भनिरहँदाखेरि तपाईँ हामीले हेरौँ, आज आन्दोलन भएको थरुहटको उत्पीडनको पीडाबाट उठेको आन्दोलन आज 13 वर्ष भइसकेको छ। राज्य सरकारले हामीसँग 6 बुँदे 10 बुँदे सहमति र सम्झौता गरेका छन्। 13 बुँदेमा।
छ्याजलो झोरले जेडो ताचितेले गुगेप्से थ्याफुल्ला ल्यासो जोजलपा होर्छे लगायत सबै सबै आदिवासी अभिवादन सहित थरुहटको संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। म सबभन्दा पहिला यो ऐतिहासिक माघी पर्व, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, माघ्या सङ्क्रान्ति, तङनाम लगायत अथवा मिलाङे सोङती, छारमेङ लगायत सबै सबै थारू, मगर, छन्त्याल, कुमाल, चेपाङ, नेवार, घिउचाको खाने दिन लगायत सबै जो यो पर्वलाई राष्ट्रिय पर्वको रूपमा मनाउँदै आउनु भएको छ हिजोदेखि आजसम्म, ती सबै समुदायहरूमा म नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट उत्तर उत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको कामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै म केही सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्षज्यू, आजका प्रमुख अतिथि, त्यसैगरी माननीय संघीय सांसदज्यूहरू, राजनीतिक दलका नेताज्यूहरू, त्यसो गरिरहनुभएका, स्टेजमा रहनुभएका।
म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन राष्ट्रिय कराते खेलाडीका पहिलो स्वर्ण पदक, नेपालको लागि पहिलो स्वर्ण पदक विजेता मध्यकाजी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म पुनः अब मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहे। मन्तव्यकै क्रममा
हुन्छ। हामी मात्र थारू समुदायले पक्कै पनि यो माघी महोत्सवको एउटा औचित्य हुन्छ, त्यसको निम्ति पनि हामी एक हुनु जरुरी छ। र विशेष गरी अन्त्यमा आज सम्पूर्ण जनसमुदायहरू आज माघी महोत्सव देशैभरि विदेशमा थारू जातिहरूको नयाँ वर्षको रूपमा लिनेछौँ। पुरानो कामचो समीक्षा गर्दै नयाँ सुरुवात र आउने दिनमा पनि यस्तो कुनै किसिमको भाइचारा नराम्रो नहोस् र सुख शान्ति होस् भने
यो यहाँ हाम्रो स्टेजमा एउटा मोबाइल भेटेको छ। यदि यो मोबाइल कम्पनी सम्बन्धी थाहा भए स्विच अफ भएको अवस्था छ। कसैको मोबाइल हराएको छ भने कृपया स्टेजमा आएर सम्पर्क गर्नुहोला। त्यसै गरिकन
पिया परदेश गेले हो, बीती गेले 12 बरिस, हारे 12 बरिस बे पिया मोरा लौटी गेले हो। हारे 12 बरिस में पिया मोरा लौटी गेले हो। लौटी गेले जनकपुर के धामा, आरे ओही ठिना पिया पिया गोला मोला भेले हो। आरे ठिना पिया पिया गोला मोला भेले हो। पहिलो बेगरिया या गहना मासा है, पछालो बेगरिया पूस माघ, हारे माघ हो के जारा बारा रे कठोर लागै हो। हारे माघ हो के जारा बारा रे कठोर लागै हो। कापी गेलै जहाँ से जमाना।
खेलाडीहरूलाई हामी एलिना चौधरीज्यूलाई हार्दिक अनुरोध।
ए के हो यो?
छेलमा छेलो भाउ दिएर थुप्रो छ, तिन चारवटा छ, चार पाँचवटा छ, कहाँ छ कहाँ छ अब चार पाँचवटा छ।
गैँडो, हाँसको मासु, मुसाको मासु, टु टाइप्सको फिस हो यो, होइन?
यो चाहिँ के अरे?
के
के खानुहुन्छ भन्नु त?
एक प्लेट परेवा, एक प्लेट परेवा,
के खानुहुन्छ? हाँस एक प्लेट, 3 प्लेट भयो है नानी।
कहाँको चौधरी हो?
टिकापुर।
कैलाली। थारूमा बुझ्थ्यो नि, डान्से ठाउँ मिलाइदियो, डान्से धेनक मने माथि।
गङ्गटा।
पिरो छ है दिदी, यतै हाल्ने पिरो छ।
माछा।
यो सबै बर्दियाको, बर्दिया स्पेसल चौधरीहरूको।
कस्तो चबाएरै खाने रहेछ रक्सी। गङ्गटा।
नुन।
सांस्कृतिको धनी र सांस्कृतिक मञ्च भएको भएर यो सांस्कृतिक अवसर भएकोले हामी नाच गान रमाइलो गर्न आएका छौँ र एक आपसमा सद्भाव जगाउन आएका छौँ। त्यसैले यस अवसरमा तपाईँहरूलाई।
सहयोग गरेको छ र थारू समुदायले कति हेरेको छ भन्ने कुरा चाहिँ आजको
मेरो कालो झोला त्यही खसिदियो, हेर्नु नि चुरिएर कहाँ भन्छन्।
हेर्नु त म त मिची मरिएँ।